सम्मान्य अध्यक्षज्यू, मान्य सदस्यहरू, नेपालको संविधानको अनुसूची 5 ले सङ्घीय सरकारको अधिकार क्षेत्रको व्याख्या गरेको छ। राष्ट्रिय महत्त्वका राजमार्ग, रेल तथा राष्ट्रिय यातायात नीति, योजना र निर्माण कार्य यस मन्त्रालयको कार्यक्षेत्र रहेको निवेदन गर्न चाहन्छु। र अस्ति केही मान्य सदस्यहरू उठाउनुभएका प्रश्नमा सहयोग र सुझाव दिनुको भएकोमा म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका सङ्घीय इकाइहरू बीच सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित सङ्घीय शासन प्रणालीलाई आत्मसात गरी त्यसै प्रणालीमा अभ्यासरत रहेको व्यवहार स्मरण गर्न चाहन्छु। मिति 2079 जेठ 6 गते सम्मान्य राष्ट्रपतिज्यूले यस सम्मानित संसदमा पेश गर्नुभएको नीति तथा कार्यक्रमको भावना अनुसार नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट तथा कार्यक्रम ल्याउन अधिकतम प्रयास गरिएको छ। चालु आबोको यस अवधिमा कालो पत्रै सडक म केही तथ्याङ्कहरू पनि मान्यजीहरू सामु प्रस्तुत गर्न चाहन्छु जानकारीको लागि। चालु आबोको यस अवधिमा कालो पत्रै सडक निर्माणको 1800 किलोमिटर वार्षिक लक्ष्य रहेकोमा 600 किलोमिटर सम्पन्न भएको छ। ग्राभेल स्तरको सडक निर्माणको 800 किलोमिटर वार्षिक लक्ष्य रहेकोमा 292 किलोमिटर सम्पन्न भएको छ। त्यसैगरी माटे सडक निर्माणको 350 किलोमिटर वार्षिक लक्ष्य रहेकोमा 165 किलोमिटर सम्पन्न भएको छ। चालु आबोमा तोकिएको लक्ष्यभन्दा कम प्रगति भएको छ, सन्तुष्टिजनक प्रगति भएको छैन। त्यसका विभिन्न कारणहरू हुन्। बीचमा 2 वर्ष कोभिडको कारणले, महामारीको कारणले, यता पेट्रोलियम पदार्थ बढेको कारणले, ठेकेदारहरू होलिडे मनाउने कारणले, केही आवत कुराहरू परिस्थिति अनुसार भएको कारणले त्यो चाहिँ धेरै अगाडि बढ्न सकिएन। पुल निर्माणतर्फ पनि 300वटा सम्पन्न गर्ने वार्षिक लक्ष्य रहेकोमा हालसम्म 101वटा पुल निर्माण सम्पन्न भइसकेको छ र 100वटा भन्दा बढी सम्पन्न हुने क्रममा छ। यही मलाई लाग्छ असार त होइन, श्रावणको लास्टमा धेरै पुलहरू सम्पन्न हुने अवस्थामा छ। महाकाली नदीमाथिको दोधारा चाँदनी जोड्ने पुल निर्माणको अन्तिम चरणमा पुगेको छ। लामो समयसम्म सम्पन्न हुन नसकेको लामो साँगु चरीकोट सडक खण्डको स्तरोन्नति कार्य सम्पन्न हुने अवस्थामा छ। नागढुङ्गा सुरुङ मार्ग निर्माणको सुरुवातसँगै नेपाल सुरुङ मार्गको युगमा प्रवेश गरेको छ। त्यसकारणले गत आवको अन्त्यसम्म नागढुङ्गा सुरुङ मार्गको प्रगति 14% रहेकोमा यस अवधिमा 54% सम्पन्न भएको छ। भन्ने सिद्धबाबा सुरुङ मार्गको EPC मोडलमा ठेक्का सम्झौता भई हाल डिजाइनको चरणमा रहेको छ। काठमाडौँ उपत्यका क्रमशः सवारी साधनको जाम घटाउन पहिलो चरणमा ग्वारको चोकमा फ्लाइओभर निर्माण ठेक्का सम्झौता भई हाल डिजाइनको चरणमा रहेको छ। यस अवधिमा जयनगर कुर्था खण्ड 35 किलोमिटर नियमित रेल सेवा सञ्चालन भएको छ भने कुर्था बिजलापुर खण्ड निर्माण सम्पन्न भई हस्तान्तरण प्रक्रियामा रहेको छ। हाल रेल सञ्चालनबाट हुने अतिरिक्त राजस्व आम्दानीका साथै भविष्यमा रेलवेको संसाधनलाई व्यापारिक प्रयोगमा ल्याई यसको सञ्चालनलाई दिगो बनाइनेछ भन्ने लक्ष्य रहेको छ। चालु अबको यस अवधिमा पुँजीगत विनियोजित बजेट रुपियाँ 1 अर्ब 56 मध्ये रुपियाँ रु 67 अर्ब खर्च भई 43% प्रगति हासिल भएको छ भने करिब रुपियाँ 10 अर्ब बराबरको कार्यक्रम संशोधन तथा रकमान्तर स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पेश गरिएकोमा सो रकमान्तर स्वीकृतिको चरणमा रहेको छ। यस आवको अन्तसम्म करिब 65% भौतिक प्रगति हासिल हुने अवस्था रहेको निवेदन गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, अब म मान्य सदस्यहरूले 2079 असार 8 गते यस सम्मानित सदनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्बन्धमा उठाउनुभएका प्रश्नहरूको जवाब दिन अनुमति चाहन्छु।
केही मान्य साथीहरू धेरै त उठाउनु भएको थिएन, दुई चारजना मान्य साथीहरू केही प्रश्न उठाउनु भएको थियो। त्यसैमध्ये नेपालको संविधानमा त्यसमा रहेको राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, नागरिकका मौलिक हक तथा मानव अधिकारको संरक्षण र रक्षा, सङ्घीय शासन प्रणालीको मर्म, भावना र आदर्श, चालु आवधिक योजना सम्मान्य राष्ट्रपतिज्यूबाट संसदमा पेश भएको, नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम योजना छनौट सम्बन्धमा राष्ट्रिय योजना आयोगको मार्गदर्शन र सीमा, नेपालको भौगोलिक विविधता र जनसङ्ख्याको वितरण एवं योजना छनौटमा विगत वर्षहरूदेखि अवलम्बन गरिएका अभ्यास र प्रचलनहरू नै योजना छनौटका आधारहरू हुन्। यो साथीहरूलाई जिज्ञासा लागेको होला। यसपालि हामी प्रयास गरेका थियौँ कि यो तीन तहको सङ्घीयतामा गएपछि देश तीन तहको सडकमा यसलाई छुट्याएर अगाडि बढाउनु पर्ने अवस्था छ। स्थानीय, प्रदेश र सङ्घ। सङ्घको राष्ट्रिय राजमार्गहरू, कनेक्टिभिटीहरू, सडकहरू, हाइवे सडकहरू बनाउनु पर्ने अवस्था छ, भविष्यमा पनि हुनुपर्छ त्यही। तर धेरै मान्यजीहरूको, धेरै नेताजीहरूको पनि यसपालि चाहिँ मापदण्ड त्यति तयार नभएको कारणले कुन सडक कताबाट के कुन राजमार्ग हो भनेर त्यो मापदण्ड नभएको कारणले धेरै सडकहरू मात्रै नामको आधारमा, जस्तो ठुला ठुला राजमार्गहरूको नाम छ, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग लगायतको मार्गको नाम छ, तर फल्नाको घरदेखि फल्नाको गोठालासम्म, फल्नाको गेटसम्मको सडकको नाम नभएको कारणले, धेरै मापदण्ड तयार नभएको कारणले त्यो अलिकति त्यसमा चाहिँ समस्या परेको हो। तर पनि प्रदेशमा पूर्वाधारहरू, तराई मधेस पूर्वाधार, सडक पूर्वाधार सडकहरू हामी प्रदेशमा राख्ने यसपालि प्रयास गऱ्यौँ। तर धेरै सडकहरू सङ्घमा राख्दाखेरि उसले फेरि फेरि उसलाई अलिकति होमवर्क गरेर गुरु योजना बनाएर त्यो छनौट गर्नुपर्ने अवस्था छ, किनभने त्यसमा 4, 5, 7, 8 किलोमिटरको छ। लक्ष्य के छ भने 10 किलोमिटर, 15 किलोमिटरभन्दा बढी सडक हाइवे राजमार्गसँग जोडेको सडकहरू सङ्घले राख्नुपर्छ र बनाउनुपर्छ, किनभने प्रदेशमा अहिले मेन पावरहरू पनि छैन, धेरै योजनाहरू नभएको कारणले त्यो सडकहरू अल्पत्रमा पर्ने अवस्था भएको कारणले यसपालि सहायक राजमार्गको नाममा उसले यता लिन खोजेका छौँ र लक्ष्य त्यही छ। तर फेरि त्यसलाई अलिकति होमवर्क गरेर छुट्याउनु पर्ने अवस्था पनि छ मान्य सदस्यहरू। त्यसै कारणले यो यसबाहेक प्रतिनिधि सभा र राष्ट्रिय सभाको मान्यजीहरूको त्यही सर सुझाव र आग्रहको कारणले पनि धेरै सडकहरू यो भएको छ। यसपटक पनि विगत वर्षहरूदेखि नै कार्यान्वयन भइरहेका राष्ट्रिय गौरवका योजनाहरू र उच्च प्राथमिकतामा रूपान्तरणकारी परियोजनाहरूलाई बजेट तथा कार्यक्रममा प्राथमिकता दिएको छ। जस्तो यसपालि फास्ट ट्र्याकलाई हामी 6 अर्ब 7 अर्ब के अरे विनियोजन हुन्थ्यो। यो सडक 10 वर्षदेखि नबनेको कारणले त्यसमा अलिकति सुविधा र जनताहरू आफ्नो उपभोग गर्ने समस्या भएको कारणले यसपालि 30 अर्ब नै छुट्याएर फर्स्टचोटि एउटा फास्ट के अरे मधेस फास्ट ट्र्याक जुन तराई फास्ट ट्र्याक छ त्यो बन्नुपर्छ र त्यो सेनाको हातमा छ। अब सेनामाथि एउटा सबैको आँखा गएको छ। यसपालि ठुलो बजेट भए पनि उहाँहरू कति छिटो र छरिटो बनाएर हस्तान्तरण गर्नुहुन्छ भने अब सेनामाथि हामीले हेर्नुपर्ने अवस्था छ र हामी भनेका पनि छौँ टाइममा यसलाई सम्पन्न गरेर हस्तान्तरण गर्नुपर्छ यो फास्ट ट्र्याकको सडकलाई। त्यसै कारणले यस मान्य मन्त्रीज्यूहरू के अरे यो प्राप्त लगानी योजना अनुसार विगतदेखि नै कार्यान्वयन रहेका कार्यरत योजनाहरू प्राथमिकता दिए अबमा सम्पन्न हुने गरी बजेट व्यवस्था गरिएको छ। यसै अन्तर्गत पूर्व पश्चिम राजमार्ग नौबिसे मुगलिङ, मुगलिङ पोखरा सडक स्तरोन्नति गर्ने पर्याप्त बजेट विनियोजन गरिएको निवेदन गर्न चाहन्छु। केही मान्य साथीहरूको पनि अझ पनि सल्लाह सुझाव र केही प्रश्न आएको थियो, त्यो एन्सर मैले उत्तर दिन प्रयास गर्छु। भौगोलिक सन्तुलन प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यको माग सुझाव एवं सिफारिस बमोजिम सकेसम्म विकासका न्यायपूर्ण वितरण गर्ने अभिप्रायले योजनाको अध्ययन पूर्व तयारी र सुरुवात गरी आगामी आर्थिक वर्षमा बजेटको सुनिश्चितता हुने गरी केही साना तथा तर महत्त्वपूर्ण देखिएको योजनाहरूमा बजेट प्रस्ताव गरिएको हो। यसपालि राष्ट्रिय गौरवका योजनाहरू तथा उच्च प्राथमिकतायुक्त रूपान्तरकारी परियोजनाहरू बजेटको सुनिश्चितता पश्चात मात्रै त्यो योजनाहरूमा बजेट प्रस्ताव गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सडक सञ्चालनका सडक पुलहरू तथा स्थानीय सडकमा पुल पुलेसन नहुँदा नागरिकले खेप्नु परेको शास्तिप्रति सङ्घीय संसदका मान्यहरूले राख्नुभएको चिन्ता चासोलाई उच्च प्राथमिकता दिई कार्यक्रम छनौट गरिएको निवेदन गर्न चाहन्छु। तर पनि हाम्रो देशभित्र यति नदी नाला छ, त्यो एउटा जिल्लामा 25, 50, 100वटा पुलको आवश्यकता छ। त्यो पुलहरूको डिजाइनिङ, उसको एस्टिमेट नबनाइकन जथाभावी पुल हजार हजार पुल दिएर कुनै पनि पुल पुरा नहुने समस्या थियो। तर यसपालि हामी छनौट गरेर जुन अधुरा छ, जो एकदम बन्नुपर्ने जरुरी छ, त्यसलाई प्राथमिकतामा अगाडि बढाउने, त्यसपछि क्रमशः त्यो बनाउँदै जाने भनेर यसपालिको लक्ष्य हाम्रो रहेको छ मान्य सदस्यहरू। त्यस्तै सार्वजनिक खरिद नियमावलीमा भएको 11 संशोधनले एउटा निर्माण व्यवसायीले बढीमा 5वटा, हाम्रो समस्या अलि अध्यक्ष 2 मिनटमा बढी नै टाइम लिन चाहन्छु प्रश्नभन्दा पनि। हाम्रो पहिला समस्या कस्तो थियो भने अहिले धेरै मान्यजीहरूको, म लगायत सबै मान्यजीहरूको एउटा चासोको विषय के छ भने हरेक पहाडको कोना कप्चा होस् कि तराई मधेस होस् कि जुन ठाउँमा पनि सडक र पुलको अभावमा बर्सातमा खास गरेर सवारी साधन नचलेको अवस्था छ। अहिले पनि टुटफुटको अवस्था छ। 10-10 वर्ष लागेको ठेक्काको अवस्था कस्तो छ, जीर्ण अवस्थामा छ, सडक बनेको छैन। यसको समस्या कस्तो थियो भने एउटा ठेकेदारले 20वटा, 25वटा, 50वटा, 100वटा ठेक्का लिने, मोबिलाइजेसन 20% उठाउने, तर सडक उसैको अन्दरमा कुन सडक बनाउनु पर्ने नपर्ने 10-10 वर्षदेखि टुटेको ठेक्का लिएको सडक बन्न सकिएन। यसपालि हाम्रो नयाँ नियमावली जुन 5टा ठेक्का लिने जुन प्रावधान बनाइएको छ, त्यो 5टा एकजनाले 5टा ठेक्का लिन पाउने, त्यसमा पनि 10% मात्र मोबिलाइजेसन लिन पाउने र त्यो पुरा गरेर 80% पुरा गरेर अर्को टेन्डरमा हात हाल्नुपर्ने भनेर यो मलाई लाग्छ भविष्यको लागि धेरै राम्रो र यो ठोस निर्णय हो र यसबाट काम चाहिँ चुस्त दुरुस्त र टाइममा हुन्छ, किनभने उहाँहरूले पनि के चासो हुन्छ भने म काम पुरा गरेर अरू ठेक्का हाल्न सक्छु भनेर। पहिला यो थिएन, यसपालि नियमावली बनेपछि यो चाहिँ हाम्रो कन्ट्रोल हुने अवस्था छ मान्य साथीहरू। त्यसै कारणले यो सबै कुरा हामी चाहिँ कन्ट्रोल गर्दा गर्दै पनि एउटा समस्या कस्तो छ भने यसै बिचमा मान्य सदस्यहरूको यता धेरै प्रश्न त उठेन, तर मनको प्रश्न मैले एक अलिकति बोल्न चाहन्छु। धेरै साथीहरूले के छ भने ठिक्का लगाएको साथीहरूको ब्ल्याक सूची किन हुँदैन, ब्ल्याक लिस्टेड किन हुँदैन? तर हाम्रो देशमा एउटा प्रावधान के छ भने ब्ल्याक लिस्ट यसै बिचमा मैले 12, 14, 15वटा ब्ल्याक लिस्टेड गरेँ, तर उहाँहरू अदालतमा गएर स्टे अर्डर गराएर आइहाल्नुहुन्छ। जबसम्म उसको अब फैसला हुँदैन फेरि उसलाई ठेक्कामा अगाडि बढाउनु पर्ने अवस्था छ। अदालतले पनि मन्त्रालयसँग सम्बन्धित भएर उसको ब्याकग्राउन्ड के छ, कुन ठेक्का टुटेको छ, कस्तो छ, नगर्दाखेरि पनि हाम्रो देशमा अलिकति समस्या परेको छ। हामीले यो पनि आफ्नो कानुन के अरे सल्लाहकार कानुन मन्त्रीसँग पनि आग्रह गरेर यो कुरामा पनि समाधान गरेर अगाडि बढाउनु पर्ने आग्रह गरेका छु। मलाई लाग्छ यो लक्ष्यअनुसार अगाडि बढ्नु पर्ने अवस्था छ मान्य सदस्यहरू। मलाई चाहिँ धेरै खास प्रश्न थिएन, यही प्रश्नहरू दुई चार किसिमको प्रश्न थियो, तर मलाई लाग्छ यो सडक पुल हाम्रो एउटा मानवको लाइफ लाइन सडक व्यापारसँग जोड्ने, एक गाउँदेखि अर्को गाउँ, एक जिल्लादेखि अर्को जिल्ला र हरेक हाइवेसँगको जुन कनेक्टिभिटी सडक 20, 25, 30 किलोमिटर छ, त्यो सङ्घमा राखेर यसपालिको लक्ष्यमा अगाडि बढाउने, स्थानीय तहको सडक स्थानीयमा दिने, प्रदेश तहको सडक प्रदेशमा दिने र यो सडकले आफ्नो आफ्नो गतिमा बढायो भने मलाई लाग्छ निश्चित रूपमा द्रुत गतिमा अगाडि बढ्छ। तर हाम्रो बजेट विनियोजनको एउटा सिलिङभित्र रहेर हामीले काम गर्नुपर्ने अवस्था छ। धेरै मान्यजीहरूको योजना छुटेको होला, तर यो योजनाहरू हामी सिलिङभित्र हाल्दाखेरि जिल्ला पक्कै छुटेको छैन, क्षेत्र पक्कै छुटेको छैन, मान्यहरूको पनि धेरै योजनाहरू परेको छ, तर कुनै ठाउँमा छुटेको होला। म तापनि प्रयास गर्दैछु कुन सडक कुन अवस्था छ, के के गरेर राम्रो हुन्छ भने अगाडि बढाउनु पर्छ भनेर मेरो आफ्नो लक्ष्य हो र यसमा अगाडि बढ्ने मान्यजीहरूलाई म आग्रह गर्न चाहन्छु। र यति भनेर म पुनः पुनः फेरि मान्यजीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको राखेको जिज्ञासा, तपाईँहरूको सुझावलाई आत्मसात गरेर त्यसलाई अझ पनि सुधारेर कसरी अगाडि बढाउनु पर्नेछ भने त्यसमा ध्यान दिँदै अगाडि बढ्नेछु। प्रतिबद्धता सहित म बिदा लिन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकमारी यादवले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय भगवती नेउपाने।
सम्माननीय अध्यक्षज्यू मार्फत म मन्त्रीज्यूलाई केही प्रश्न गर्न चाहन्छु। मन्त्रीज्यूले जवाफ दिने सन्दर्भमा यस वर्ष पर्याप्त होमवर्क नभएको कारणले गर्दाखेरि नाम राख्ने सन्दर्भमा चाहिँ त्यो ढङ्गले राख्न नसकिएको कुरा चाहिँ उहाँले बताउनु भएको छ। म यस्तो गैर जिम्मेवार जवाफ दिन मिल्छ मन्त्रीज्यूलाई मैले प्रश्न गर्न चाहन्छु। पर्याप्त होमवर्क नभएको, जानकारी नभएको भनेर सरकारले भन्न मिल्छ? त्यसैले म भन्न चाहन्छु, हामीले प्रश्न गरेका थियौँ, यो राष्ट्रको दोहन यति धेरै किन गर्नुहुन्छ? बजेट विनियोजन गर्दै गर्दाखेरि बजेट केलाई महत्त्व दिने नीतिका कुरा सुनाउनु भयो, तर कुनै नीतिमा टेकेर होइन, कुनै विधिमा टेकेर होइन, सिद्धान्तमा टेकेर होइन, टोल स्तरका बजेटहरू, वडा स्तरका बजेटहरू विनियोजन गरिएको छ। के सङ्घले विनियोजन गर्ने बजेट छनौट गर्ने योजना यस्तै हुने गर्दछ? म प्रश्न गर्न चाहन्छु र म अर्को प्रश्न गर्न चाहन्छु। मैले एउटा तनहुँको योजनाको बारेमा कुरा गरेको थिएँ, पृथ्वी राजमार्गको दमौलीदेखि।
माननीय खिमलाल देवकोटा।
अध्यक्ष महोदय, नेपाल सरकारको मन्त्री परिषदको मिति 2076 जेठ 6 को निर्णयअनुसार सङ्घीय सरकारले विशेष गरी यो मन्त्रालयले 80वटा मात्रै राजमार्गमा हात हाल्ने हो, त्यो राजमार्गभित्रका पुलहरू मात्रै काम गर्ने हो अथवा त्यही राजमार्गभित्रका नयाँ पुलहरू बनाउने अथवा स्तरोन्नति गर्ने भन्ने क्याबिनेटको निर्णय छ। तर अहिले हामीले विनियोजन विधेयक हेर्दाखेरि 80वटा होइन कि 800 होइन कि 8000 जति योजना, त्योभन्दा पनि बढी प्लस योजनाहरू छ। सङ्घीय सरकारले हाम्रो संविधानको लक्ष्मण रेखा के हो भने सङ्घीय सरकारले स्ट्राटेजिक प्रोजेक्टहरू गर्ने, सङ्घीय सरकारले चाहिँ अलिक गेम चेन्जर प्रोजेक्टहरू गर्ने भन्दाखेरि तपाईँहरू साना साना टुक्रे टुक्रेहरू एकदम खुद्रे योजनाहरू, एकदमै के अरे चुरोटे योजनाहरूमा हात हालिराख्नु भएको छ। यसको जवाफ आएन, मैले प्रश्न गरेको थिएँ। नम्बर 2, विराटनगर, धरान, पतलैया, वीरगञ्ज, भैरवा, बुटोल, पोखरा र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गर्ने विषय आएको छ। यो राम्रो हो, तर यसलाई चाहिँ बजेट देखिएन, किन यो बजेट राखिएन, यसको पनि जवाफ आओस्। हस्, धन्यवाद।
माननीय शेखर कुमार सिंह।
सम्माननीय अध्यक्ष महोदय, मन्त्रीजी त त्यो दिन उपस्थित हुनुभएको थिएन, तर अर्थमन्त्रीजी मार्फत मैले मान्य मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएका थिएँ। सप्तरी जिल्लाको पुरानो सडकमध्ये एउटा कुनौली फतेपुर सडक पनि थियो, जसको कि अब इनर्वादेखि बेली भन्सारसम्म खण्ड मात्रै 14 किलोमिटर बाँकी छ। यसमा मान्य मन्त्रीज्यूको ध्यान जाओस् र यसै योजनामा यो बनोस् भनेर हामी आशा राखेका छु र यसको जवाब पनि चाहन्छु।
माननीय माया प्रसाद शर्मा।
महोदय, अध्यक्ष महोदय मार्फत मन्त्रीजीलाई म भन्न चाहन्छु कि पुष्पलाल लोकमार्गको चौरजारी खण्ड, रुकुम पश्चिमको चौरजारी र जाजरकोटको जगतीपुर खण्डमा आज 4-5-10 वर्ष भइगयो त्यहाँ पुल बनाउन लागेको, अहिलेसम्म भएको छैन। अहिले रकम छुटिएको छ कि छुटाएको छ कि छैन, छुट्याएको छ कि छैन, त्यहाँ काम गर्ने ठेकेदारलाई के गरिएको छ? कोलपुर सुर्खेत राजमार्गको कुरा उठिराखेको छ, त्यसमा रकम छ कि छैन? म अध्यक्ष मार्फत मन्त्रीज्यूलाई सोध्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकमारी यादवलाई समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, पुनः मान्यजीहरूको आग्रह सुझावलाई म जवाब दिन चाहन्छु। मन्त्रीज्यू, मैले गैर जिम्मेवारीपूर्वक सायद लाग्छ जवाब दिएको छुइनँ। म स्पष्ट धारणा राखेकी छु। सानो सानो टुक्रा मान्यजीहरू अनुसार नै, माग अनुसार पनि मान्यजी साथीहरू र पूर्व मन्त्री मान्य सबैलाई थाहा हुनुपर्ने थियो। 80वटा राजमार्गसँग कनेक्टिभिटी भएको धेरै सडकहरू हाम्रो अन्तर्गतमा पर्छ। मैले के भने कि त्यो मापदण्ड तयार किन नहुन सक्यो भनेर कि सबैको माग अनुसार 30 किलोमिटर, 20 किलोमिटर र 25 किलोमिटर र 10 किलोमिटर ठुला ठुला राजमार्गको नाम तोकिएको छ, तर त्यो सडकहरूको नाम तोकिएको छैन। त्यो दिँदाखेरि र पहिलेदेखि पनि अहिलेसम्म निरन्तर बनेको सडकहरूको नाम कस्तो छ भने फल्ना घरको गोठालादेखि फल्ना घरको गेटसम्म, फल्ना नहरको पश्चिमबाट उत्तरसम्मको रोड, त्यो कुन रोड हो, कसको घरको गोठालाको रोड हो, त्यो पहिला पनि रेड बुकमा लेखिएको तपाईँहरू पाउनुहुन्छ। म भन्दाखेरि के भने यो देशभरिको सडक फर्स्टचोटि संघीयतामा आएपछि प्रदेशहरूले कुन कुन सडक बनाउने त्यो अहिलेसम्म मापदण्ड बन्न सकेको छैन। किनभने विगतमा धेरै सडकहरू प्रदेशमा थिए, तर प्रदेशले हामी बनाउन सक्दैनौँ, फेरि सङ्घमा फर्काए। यसपालि पनि 30 किलोमिटर 20-25 किलोमिटरको सडकहरू फेरि सङ्घबाट हामीले बनाउन पर्ने आवश्यकता पर्यो। त्यसै कारणले उसले त्यसलाई मापदण्ड बनाएर हामी कति सडक बनाउने त र प्रदेशले कुन कुन सडक बनाउने, कुन ठाउँबाट कताबाट जोड्ने, त्यो प्रदेशको मापदण्ड नबनेको कारणले सम्पूर्ण जिम्मेवारीले करिब करिब जिम्मेवारी सङ्घमा आएको अवस्था छ। त्यसलाई होमवर्क गरेर त्यो छुट्याएर फेरि प्रदेशमा समस्या कस्तो छ, उहाँहरूले मेन पावर छैन, उहाँहरूले कुन कसकोबाट कुन काम गराउने नभएको कारणले पनि उहाँहरू आफ्नो जवाबदेहिता र उहाँले फेरि सङ्घमा फर्काएको कारणले हामीले धेरै समस्या परेको हो। त्यसलाई मापदण्ड बनाएर अगाडि बढ्यो भने यो छुट्याउनु पर्छ। अब स्थानीय तर प्रदेश सरकार बनेपछि सबैले सङ्घ सबै सरकार बनाउने होइन, यो बनाउनु पनि सक्दैन। त्यसै कारणले प्रदेशले कुन किसिमको मापदण्डबाट सडक बनाउने उसले छुट्याउनै पर्छ। स्थानीयले कुनबाट नगरपालिका गाउँपालिकासँग जोड्ने सडक बनाउने छुट्याउनै पर्छ। त्यो छुट्टन बित्तिकै त्यो सङ्घमा त्यति हामीले भार पनि पर्दैन र एकदम निश्चित सडकहरूलाई अगाडि बढाउनु पर्ने अवस्था हुन्छ। अर्को कुरा, यसपालि पहिलाको यसमा 20 लाख 25 लाख छुट्याइन्थ्यो, त यसपालि सकेसम्म हामी के प्रयास गऱ्यौँ भने 25 लाख 20 लाखले प्रसाद बाँटेर केही सडकको केही मतलब भएन, सबै छरिएर बजेट बस्छ। त्यसै कारणले कम्तीमा त्यो सडक परेकोमा पनि 1 करोड 2 करोड 3 करोड पहाल दिएपछि टेन्डर लागेर कम्तीमा त्यो काम सुरुवात हुन्छ र त्यो फेरि प्रदेश पनि म पनि हस्तान्तरण हुन सक्छ, प्रदेशको मन्त्री मान्यहरू बनाउन सक्नुहुन्छ भने यसपालि धेरै ठुलो प्रयास भएको, त्यसै अनुसार बजेट पनि विनियोजन भएको छ मान्य सदस्यहरू। त्यसै कारणले मैले यो गर्ने होइन, यो प्रदेशको पनि काम हो, स्थानीयको पनि काम हो, यो बनिराखेको छ, उहाँहरू गरी पनि राख्नु भएको छ, विगतमा सायद हुन्छ होला। अर्को कुरा, 80टा सडक राजमार्ग मात्रै थिएन, पहिला पनि करिब करिब 300 सडक पहिला थियो सहायक राजमार्गमा, यसपालि बढाइएको छ। यसपालि किन बढाइएको छ भने सम्पूर्ण मान्यज्यूहरूको अनुसार उहाँहरूको पनि दुईटा चारटा सडक पर्नै पर्छ भनेर हामी हाल्यौँ। तर एउटा कुरा आग्रह गर्न चाहन्छु, यो हाम्रो देशमा एउटा विचित्रको विडम्बना पनि छ, यसलाई गैर जिम्मेवारी भन्नु हुँदैन। भोलि तपाईँ पनि यो सिटमा मन्त्री बन्न सक्नुहुन्छ, सबैको चासोको विषय हो। विडम्बना के छ भने मन्त्रालयबाट सबै विनियोजन भएको गएपछि योजना आयोग र अर्थ मन्त्रालयको कर्मचारी पनि आफ्नो देशभरिको केही न केही बजेट थपेर उहाँले इन्ट्री गराउनुहुन्छ, जसमा मन्त्रीजीहरू आफ्नो पछि पनि 10 20 25 थपिन्छ उहाँहरूको पनि जिम्मेवारीको कारणले। फेरि योजना आयोगको भनाइ के छ भने हाम्रो देशमा एउटा प्रचलित सिस्टम अनुसार योजना बनाउने हकिकतमा भन्नुहुन्छ भने योजना आयोगको काम हो, हामीले योजना बनाउने होइन। यो राष्ट्रिय मार्गहरूको योजना बनाउने राष्ट्रिय योजना आयोग हो, पैसा दिने अर्थ मन्त्रालय हो, मन्त्रालयले उसलाई द्रुत गतिमा काम गराउनु पर्ने अवस्था हुन्छ। तर हाम्रो चलन चल्ती सुरुदेखिको के छ भने सबैको सहयोग, सबैको कुरा, सबैले लिएर योजना बनाउने चलन भएको कारणले पनि यसपालि अलिकति सडक बढेको छ मान्य सदस्यहरू। अब हाम्रो शेखरजी सिंहजीको पनि कुरा आयो, निश्चित रूपमा पुरानो सडक छ, जो बन्दै आएको थियो त्यो सडकहरूमा बजेट केही न केही परेको छ। सिलिङ एउटा निर्धारित सिलिङभित्र हामीले केही काम गर्नुपर्ने अवस्था छ। त्यसै कारणले पनि यो सबै छुट्यायो भने मलाई लाग्छ कुन सडक बन्ने नबन्ने, अब त्यो कुनौलीको जुन सडक भन्नुभएको छ त्यो प्रदेश स्तरीय हो कि सङ्घीय स्तरीय हो त्यो पनि छुट्याएको छैन। तर पनि जो दैनिकी हरेक साल बजेट आएको थियो त्यो बजेट परेको छ, त त्यो अनुसार बन्छ मलाई लाग्छ। त्यसै कारणले त्यसमा चिन्ता लिनु हुँदैन मान्यजीहरू। म पटक पटक आग्रह के गरेको छु भने धेरै कुराहरू अहिले हामीले सम्पूर्ण मान्यजीहरू सबैले बसेर पनि अब प्रदेशमा गएपछि धेरै सङ्घमा मात्र म प्रतिनिधि सभामा पनि जवाब दिएका थियौँ कि मात्र मान्यजीहरू नेता होइन, जिल्लामा पनि नेता छन्, प्रदेशमा पनि नेता छन्, पूर्व मन्त्री मान्य छन्, पूर्व प्रधानमन्त्रीहरू छन्। उहाँहरूको अनुसार पनि सरसल्लाह लिएर केही बजेट, केही योजना दिने आवश्यकता हुन्छ। त्यसै कारणले केही बढ्नु ठुलो कुरा होइन, बन्नुपर्छ भन्ने हाम्रो धारणा हुनुपर्छ। सडक जति बने पनि, पुला जति बने पनि, पुलाको डिजाइनिङ र पुलाको अहिले जति नाला खोला छ, पहिले नै मैले भने पुला बनेको छ, धेरै पुला टुटेको छ, भत्केको छ। त्यो डिजाइनिङ राम्रो नभएको कारण हो कि यसपालि हामी त्यसमा पनि ध्यान दिएका छौँ। डिजाइनिङ गरेर पुला एकदम मजबुत पुला बन्यो भने मलाई लाग्छ आवत जावत हुन्छ। अर्को कुरा के छ भने ठुला ठुला पुला, यसपालि हामीले कनेक्टिभिटीको दार्चुला धारचुलाको महाकाली पुलाको एग्रिमेन्ट गऱ्यौँ, त्यो बन्छ, त्यो एउटा व्यापार मार्ग सुरु हुन्छ, कामहरू त्यो किसिमले अगाडि बढ्छ। तर सानो सानो खोलाको पुला पनि यही ठाउँमा बन्दाखेरि बजेट कम, यता सुरु गरियो उता सुरु गरियो, पुरा नहुने, हरेक व्यक्तिको आफ्नै गाउँमा हुनुपर्ने पनि एउटा सम्भावनाको कारणले धेरै पुरा हुन सकेको छैन। त्यसै कारणले यो मापदण्ड बनाएर प्राथमिकताको अनुसारमा कुन पुला पहिले बन्नु जरुरी छ, कुन सडक पहिला बन्नु जरुरी छ। जस्तो हाइवेहरू द्रुतगतिमा अहिले सुरुवात भएको छ, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग, यिनीहरू अहिले द्रुतगति प्रक्रिया छ। त्यसै कारणले यसमा हामीहरू सम्पूर्ण मान्यज्यूले जिल्ला म के आग्रह गर्न चाहन्छु, यो मात्र यो जवाबदेहिता एकजनाको होइन, यो सम्पूर्ण देशको जवाबदेहिता हुन्छ। निश्चित रूपमा मन्त्रालयको विशेष जिम्मेवारी र जवाबदेहिता भएको कारणले मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ र त्यसमा हामी प्रयासमा छौँ। अहिले पनि हामीहरू होमवर्क गरिराखेका छौँ, कुन सडकलाई प्राथमिकता दिने कुनलाई नदिने भनेर हाम्रो अहिले पनि होमवर्क 2-4 दिनदेखि भइराखेको छ। त्यसै कारणले तपाईँहरूको सुझाव पुनः जिज्ञासालाई कदर गर्दै फेरि यसमा मेरो पनि ध्यान जान्छ, म गर्ने प्रयास गर्छु। धन्यवाद।